झिकेर फेरि फेरि हेर न, फेरि बाइकको चाबी के। शनिबार त हुनै छैन, जतिखेर पनि डुल्नै मात्रै पर्ने।
हेलो, रिकन्डिसन हो? एउटा गाडी र एउटा बाइक बेच्नु पर्ने छ कि म लोकेसन दिन्थेँ।
दिदी, दाइले त बाइक र गाडी बेच्न मान्छे बोलाउँदै हुनुहुन्छ।
हो र, ल पख, दाइ त रिसाउनु भयो क्या, कहीँ जानु नदिएको। ल सम्झाउनु पर्यो दाइलाई, चाबी दिनु पर्यो।
यो बाटो आउनुहोस् अनि बेनाड बजारमा आइसकेपछि म चाहिँ यसो बाटोमा निस्किन्छु अनि म
किन के भयो र? गाडी बेच्ने कुरो चलिरहेको क्या हो?
के अब यो जहाँ पनि हिँड्न नपाउने, कहीँ जानु पऱ्यो नि किन कसो भन्ने के गर्ने गर्नुभन्दा अब यो साधन किन राख्नु पऱ्यो र भनेर।
ल यहाँ बस्नु त, यहाँ पहिला गाडी बेच्ने कुरो नगरौँ, हेर्नु अनि दाइ। अनि ल चाबी लिनु। सवारी साधन भनेको सेवा सुविधाको लागि हो, धेरै डुल्न घुम्नको लागि होइन। हजुरकै राम्रो लागि भनेको मैले। गाडी बेच्न परेन त क्यान्सल गरिहाल्नुहोस् भर्खरै फोन गरेर। हजुरलाई कहाँ घुम्न मन लागेको जानु।